प्राधिकरण सञ्चालक समितिको ७६२औं बैठकले २१६ मेगावाट क्षमताको माथिल्लो त्रिशुली जलविद्युत आयोजनाको विद्युत् खरिद सम्झौता पिपिए गर्ने भएसँगै यतिबेला प्राधिकरणको सर्वत्र विरोध भइरहेको छ। आयोजनाको पिपिए डलरमा गर्दा राष्ट्रिय अर्थतन्त्रमा ठूलो दुर्घटना पर्न सक्ने भन्दै प्राधिकरणको आलोचना सुरु भएको हो। आयोजनाको पिपिए देशकै हितमा भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले दावी गर्नुभएको छ। उहाँले विगतमा विदेशी लगानीका आयोजनामा अमेरिकी डलरमा गरिएको पिपिए जस्तो माथिल्लो त्रिशुली–१ नभएको र हिजोका कुनै पनि आयोजनासँग त्रिशुली–१ लाई तुलना गर्न नमिल्ने जानकारी दिनुभयो। कोरियन लगानीमा निर्माण हुन लागेको यो आयोजनामा 80% ऋण र 20% स्वपुँजी हुनेछ। यसमा 15% विश्व बैंक अन्तर्गतको आईएफसी तथा 10% नेपाली लगानी पनि रहनेछ। 80% ऋणको भुक्तानी गर्न मात्र डलरमा पिपिए गर्ने निर्णय भएको हो।
प्राधिकरणले विदेशी लगानीमा निर्माण हुने 100 मेगावाट भन्दा ठूला आयोजनासँग विदेशी ऋणको अंशका लागि मात्रै अमेरिकी डलरमा भुक्तानी गर्ने गरी नेपाली मुद्रामा पिपिए गर्ने नीति लिएको छ। माथिल्लो त्रिशुली–१ सँग अधिकतम 10 वर्ष वा व्यावसायिक विद्युत उत्पादन सुरु दिन सिओडीदेखि ऋण चुक्ता अवधि पेब्याक पिरियड जुन अघि हुन्छ सोही अवधिसम्मका लागि मात्रै डलरमा पिपिए हुनेछ।
सरकारले 2072 फागुनमा जारी गरेको ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक सम्बन्धी कार्ययोजना र ऊर्जा मन्त्रालयले तयार गरेको निर्देशिका अनुसार नै पिपिए गर्ने निर्णय भएको कार्यकारी निर्देशक घिसिङको भनाइ छ। उहाँका अनुसार पिपिए हस्ताक्षर भएकै दिन नेपाल राष्ट्र बैंकले तोकेको डलरको सटै मूल्य स्थिर राखिनेछ, जहाँ डलरको तुलनामा नेपाली रुपैयाँ कमजोर हुँदा असर पर्दैन।
माथिल्लो त्रिशुली–१ सँग डलरमा पिपिए गर्दा विदेशी मुद्रा विनिमय जोखिम बेहोर्न एक कोष स्थापना गरिनेछ। नेपाली मुद्रा अवमूल्यनका कारण प्राधिकरणलाई अतिरिक्त व्ययभार परी प्राधिकरणको वित्तीय स्वास्थ्यमा पर्ने जोखिम न्यूनीकरण गर्न हेजिङ फन्ड स्थापना गरिनेछ। नेपाल राष्ट्र बैंकले हेजिङ फन्डको स्थापना, सञ्चालन र नियमनको ढाँचा तयार गर्नेछ। हेजिङ लागत प्रिमियम नेपाल सरकार, प्राधिकरण र प्रवर्तकले संयुक्त रूपमा बेहोर्नेछन्।
यसअघि नेपाल विद्युत प्राधिकरणले खिम्ती, माथिल्लो भोटेकोशी, तल्लो सोलु, माथिल्लो मर्स्याङ्दी ए, कोबेली ए र रसुवा भोटेकोशी जस्ता जलविद्युत आयोजनाका लागि अमेरिकी डलरमा भुक्तानी गर्ने गरी पिपिए गरिसकेको छ। आयोजनाको प्रवर्धक company Nepal Water and Energy Development कम्पनीले पर्फर्मेन्स ग्यारेन्टी धरौटी बापत 21 करोड 60 लाख रुपैयाँ बुझाएपछि पिपिएमा हस्ताक्षर हुने प्राधिकरणले जनाएको छ। यस्तो पिपिए 10 वर्षसम्मका लागि हुने र 10 वर्ष वा ऋण तिरेपछि विद्युत खरिद गरेको रकम नेपाली मुद्रामै भुक्तानी हुने हुँदा देशलाई कुनै नोक्सानी नहुने प्राधिकरणले जनाएको छ। क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।